आदरणीय दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँहरूको साथमा हामीले आज पनि अर्को भिडियो लिएर आएका छौँ। हामीसँग यहाँ दाईहरू हुनुहुन्छ, धेरैजना पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, खाना खाइराखेको अवस्था छ। 10 रुपैयाँमा चिकन खाना भन्ने हिसाबले आज चाहिँ गोर्खा डिपार्टमेन्ट अगाडि भोकलाई भोजन बाबु छोरीको अभियान भन्ने विषयमा चाहिँ यहाँ यसरी गरिराखिएको छ। कुमार दाई देख्न सक्नुहुन्छ क्यामेरा फ्रेममा, हाम्रो दाईहरू पनि हुनुहुन्छ, सहयोगी दाईहरू हुनुहुन्छ, उहाँहरू सहयोगी भावना सहयोगी मन गरेको दाईहरू हो। जस्तो यहाँ तपाईँहरूले सानो नानी पनि देख्नुहुन्छ, परिवार देख्नुहुन्छ, यी दुईजना पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग गर्दै हुनुहुन्छ।
यहाँ हाम्रो अनि
जस्तो दाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु।
नमस्कार सबैलाई नमस्कार।
जस्तो अब म यता छेउबाटै कुराकानी गर्छु है दाईहरूबाटै। जस्तो तपाईँहरूले यो चाहिँ अभियानमा जस्तो कुमार राई दाई साथै सम्पूर्ण टिमले चाहिँ तपाईँहरूकै टिम भनौँ होइन, तपाईँहरूले यो गरिराख्नु भएको छ। कुमार दाईले गरेको काममा तपाईँहरूको धेरै सपोर्ट साथ छ होइन। अहिले यहाँ फोटो पनि देखेँ तपाईँको दाईको स्पेसल्ली होइन, तपाईँहरूलाई देखिराखिएको छ। यो कति दिनसम्म गर्ने, अब कस्तो गर्ने उद्देश्य छ दाई तपाईँले के?
यो हाम्रो एक महिनाको खास अभियान हो होइन।
हजुर,
अब अरूबाट अब हेल्प भन्ने कुरा मिल्दै गयो भने यसलाई अझै हामी बढाउँदै लाने हाम्रो विचार छ।
लम्ब्याउने विचार छ।
अब हामीले गर्ने सहयोग भनेको यस्तै गरिब दुखीहरूलाई, खान नपाएकोहरूलाई होइन, जोसँग आर्थिक अवस्था अलिक नाजुक भएको मान्छेहरूलाई हामीले 5 रुपियाँमा भात र 10 रुपैयाँमा मासु भातको यो अभियान हामीले सुरु गरेका हौँ।
हजुर हजुर
अहिलेसम्म हामीले यहाँ हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, उहाँहरूले खाना पाइरहनु भएको छ होइन।
हजुर
अब हामीलाई जम्मैले हेल्प गर्नु पऱ्यो, अरू मान्छेहरूले पनि हामीलाई हेल्प गर्नु पऱ्यो, उनीहरूले हामीलाई गर्नुपर्ने हेल्पहरू जुटाउनु पऱ्यो। अब हाम्रो त अब यस्तै त हो, गर्नुपर्ने धर्म भन्ने कुरा नै यही त हो, गरिब दुखीलाई हेल्प गर्नु भनेको नै धर्म त हो।
हजुर। जस्तो यहाँको उठेको पैसा चाहिँ शुक्रराज लिम्बू जो मृगौला पीडित हुनुहुन्छ उहाँलाई जान्छ होइन।
हजुर हजुर,
जस्तो तपाईँहरूले यसरी सहयोग गरिराख्दाखेरि चाहिँ अब कतिजनाले नराम्रो भन्दै हुनुहुन्छ, कतिजनाले राम्रो भन्नुभएको छ होइन। सबै कुरालाई दुई अर्थमै हेर्ने गरिएको छ अहिले होइन। जस्तो यो हिसाबमा नराम्रो भन्नेलाई अब के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर? धेरैले राम्रो, अब धेरैले नराम्रो पनि भन्नुभएको छ, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
राम्रो भन्नेलाई त अब उहाँहरूले हामीलाई हेल्प गर्नुभएको छ, राम्रो हाम्रो बारेमा राम्रो भन्ने राम्रो सोच्ने मान्छेहरूलाई त जहिले पनि welcome छ। हामी पनि उहाँहरूले गरेको कुरामा हामी पनि यस्तो अभियान अथवा के यस्तो गरिब दुखीलाई गर्ने कुराहरूमा हेल्प गर्नु भने हामीले उहाँहरूलाई जहिले हेल्प गर्छौँ होइन।
हजुर
अब नराम्रो भन्ने मान्छेहरूले नराम्रो भन्नुहुन्छ भने त्यो कुराले हामीलाई केही असर पार्ने खालको कुरा हामीले केही गरेको पनि छैनौँ र उहाँहरूले हाम्रो पछाडि नराम्रो कुरा गरे पनि हामीलाई त्यो कुराले केही फरक पर्नेवाला पनि छैन होइन। हरेक कुराको राम्रो कुरा र नराम्रो कुरा त भइ नै हाल्छ।
हजुर,
हामीले नराम्रो कुरा गरेको छौँ, राम्रो कुरा गरेको छौँ, राम्रो कुरा गरेकोलाई मान्छेले राम्रो गर्नुभएको छ भन्ने मान्छेलाई हामी खुसी भएर एकदम उहाँहरूलाई गर्नुपर्ने कुरा हामी अँगालिहाल्छौँ। नराम्रो भन्नेहरूलाई हामीलाई त्यो कुरासँग केही मतलब पनि छैन सर।
त्यो कुरालाई मतलब लिनुहुन्न, आफूले राम्रो हिसाबले राम्रो तरिकाले गरेको चिज हो। अब यो विषयमा नराम्रो भन्नेलाई आफै विचार गर्नु होला भन्नुहुन्छ।
आफै विचार गर्नु होला। अब हामीले नराम्रो भनेको मुख थुन्दै हिँड्न पनि सक्दैनौँ होइन, हाम्रो अगाडि आएर भन्ने कुरा पनि भएन।
हजुर हजुर
उहाँहरूले अब हाम्रो पछाडि कुरा गर्नुहुन्छ भने त्यो कुराले हामीलाई केही फरक पनि पर्दैन।
हजुर। दाइ के भन्नुहुन्छ? अब यहाँ यसरी खाना अहिले उपलब्ध गराइराख्नु भएको छ, कतिको सहज असहज के देख्नुहुन्छ तपाईँ?
सहज त यतिको ठिकै छ है, सबैजनाले लाई सहयोग मिलिरहेछ होइन।
हजुर,
अब जस्तो आउनेहरूले पनि सहयोग गरिदिइराख्नु भएको छ सबैजनालाई। यसरी नै यो अभियान बढ्दै गयो भने धेरै राम्रो हुन्छ।
हस्, हजुर हजुर।
अझै थप्दै जान पाउँदा चाहिँ।
जस्तो यहाँ हुन्छ, धन्यवाद दाइ। जस्तो यहाँ कुमार दाई हुनुहुन्छ होइन, म कुमार दाई अनि छेउमै रहेको दाई हुनुहुन्छ, दाईहरूलाई थोरै कुराकानी गर्न चाहन्छु। तपाईँहरू पछिल्लो समय तपाईँहरूको यो जुन टिम नै छ होइन, तपाईँले गरिराख्नु भएको काममा सपोर्ट गरिराख्नुहुने दाईहरू हुनुहुन्छ, उहाँहरूले अहिले पछिल्लो समय सपोर्ट गरे अनुसारले तपाईँहरूले यो यत्रो ठुलो अभियान पनि चालिराख्नु भएको छ। यसमा बिचमा कस्ता नराम्रा कुराहरू अथवा तपाईँहरूलाई असर पर्ने कुराहरू कस्तो के के हुँदैछ दाइ यहाँनिर?
होइन, अब
कतिको सहज असहज कस्तो छ?
होइन, मलाई नराम्रो कमेन्टहरूको मैले लगभग यो 13 दिनको बादमा मैले सबै पत्ता लगाइसकेँ।
हजुर
उहाँहरूको भनेको मानसिक सन्तुलन हल्का गुमेको रहेछ।
हजुर
अहिले हाम्रो मोरङमा डाक्टर सुनिल शर्मा हुनुहुन्छ, हाम्रो नोबेलको, उहाँसँग कुरा गरिसकेको उहाँहरू चाँडोभन्दा चाँडो उपचार गरेन रहेछ भने भोलि यही रोडमा आउँदा खाना खुवाउने भए हाम्रै समूह हुन्छ कि जस्तो लाग्छ। हामी नोबेलको सुनिल शर्मासँग कुरा गरेछौँ, उहाँहरूको उपचारको लागि जति पनि फ्री। र यहाँ मेरो साथी आउनुभएको छ, यहाँ मलाई टेन्ट र आज शनिबारको दिन मासु हस्तान्तरण गर्ने, उहाँ टेन्ट हाउस गर्ने, उहाँ पनि
हजुर, हुन्छ, एकदम दाइलाई त धेरै धेरै फेरि पनि धन्यवाद है। तपाईँले यो जुन सहयोगको अभियानलाई चाहिँ यसरी गराइराख्नु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। तपाईँहरू उदार हृदयको सहयोगी मन भएको दाईहरू हुनुहुन्छ होइन। तपाईँलाई यो सुरुमा देख्दाखेरि जुन सुन्दाखेरि चाहिँ यो विषयमा कस्तो लाग्यो, सम्भव हुन्छ जस्तो लाग्यो?
होइन, यो कार्यक्रम हामी पहिला विराटनगर पनि भइरहेछ, अहिले चलि नै रहेको छ विराटनगरमा यो खाने खुवाउने कार्यक्रमहरू होइन।
हजुर
हामीले पनि हामी सबैजना मिलेर यस्तो कार्यक्रम दमकमा पनि गरौँ।
हजुर
अब नयाँ वर्ष लागेको छ, धनीहरूलाई त जहिले नयाँ वर्ष लाग्छ होइन, अब गरिबहरूको लागि खाना हुँदैन, बस्नु हुँदैन कतिलाई होइन।
हजुर
त्यसको लागि हामीले कम्तीमा एटलिस्ट राम्रो खुवाउँ, मिठो खुवाउँ, हप्तामा एकपल्ट कम्तीमा मासु खुवाउँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
हजुर
अब यस्तो अब राम्रो काम गर्दै जाँदा आडा अडचनाहरू थुप्रो आउँछन्, कतिले नराम्रो कुराहरू पनि गर्छन् होइन।
हजुर।
नराम्रो कुरा गर्नेहरूलाई हामी गरिरहेको थियौँ
जस्तो नबुझ्नेले नराम्रो नबुझेर पनि गरेको हुनसक्छ होइन, बिस्तारै बुझ्नुहुन्छ उहाँहरूले पनि, किनभने यो सामाजिक काम हो।
गरेका,
भोकलाई चाहिँ भोजन, बाबु छोरीको अभियान भनेपछि त भोका मान्छे भोकै नबसुन् भनेर तपाईँहरूले जुन चाल्नु भएको यो अभियान छ, यो अभियान त एकदम आफैमा एकदम सम्मानजनक नै कुरा हो यो त होइन, किनभने हजुर
हजुर, त्यही भएर हामी अगाडि बढेका हौँ त्यो कार्यक्रममा लिएर होइन।
हजुर
यसलाई अगाडि कतिसम्म अब साथीभाइहरूको सरसहयोग अझ राम्रो भयो भने हामी यो यसलाई अझ एक महिना भनेको छौँ, एक महिना डेढ महिना होला, डेढ महिना दुई महिना होला, बढ्दै जान्छ।
बढ्दै जानेछ। हजुर
हाम्रो साथ सहयोग बढ्दै गयो भने अब हामीले नै कति हक ठेक्ने होइन। अब साथीहरूको साथ सहयोग पायौँ भने अझ राम्रो हुन्छ, यसलाई अझ हामी बढाएर लान्छौँ।
हजुर एकदम
त्यही भएर साथीहरूलाई पनि भन्छु, जति सक्दो साथीहरूले देख्नुहुन्छ यस्तो कुराहरू भर्सक आएर सहयोग गर्नु के कति हुन्छ होइन। अब तपाईँहरूको परिवारको पुण्यतिथि, अब आफ्नो आमाको पर्खान्त के हिसाबले गरेर एक दिन खाना खुवाउने ओर्ने गर्दा पनि पाउनुहुन्छ उहाँहरूले।
हजुर हजुर। जस्तो कुमार दाई त अब पछिल्लो समय हामीले देखि पनि रहेछौँ, हामीले प्रायः दाईको भिडियो पनि ल्याइरहेका छौँ होइन। जस्तो पछिल्लो समय गरिब दुखीको लागि चाहिँ दाईले धेरै नै कदम उठाइराख्नु भएको छ होइन। गरिब दुखी जस्तो अब कतिपय ठाउँमा त गाह्रो अवस्थामा भएको आफ्नो ज्यानलाई नै जोखिम पर्ने खालका काम पनि गरिराख्नु भएको छ। अब 10 लाख रुपियाँ एकजना महिलाको चाहिँ एकजना पुरुषले खाइ मायाजालमा पारेर खाएको कुरामा पनि दाइले एकदम खुलेआम छाती ठोकेरै बोलेर त्यो अहिले जस उद्धार पनि भएको छ। जस्तो धेरै काममा देखिराखिएको छ दाइलाई, दाइ एकदम सहयोगी उदार मनको हुनुहुन्छ। जस्तो तपाईँले आज यहाँ देखिरहेको छौँ फ्रेममा हाम्रो यहाँ दुईजना हुनुहुन्छ, सानो नानी पनि एकजना नानी पनि छन् होइन। उहाँहरूलाई चाहिँ तपाईँले कसो के गर्न आँट्दै हुनुहुन्छ आज चाहिँ दाइ?
उहाँहरूको चाहिँ उहाँको हेर्नु, उहाँ चाहिँ जहिले पनि रोडमै सुत्छ र सुत्ने रुम छैन उहाँहरूको पनि।
हजुर
मैले देखेको लगभग 14 दिन भयो उहाँहरू यस्तै ड्रेसमा छन्, तर उहाँहरूको बच्चा पनि एउटै ड्रेस छ।
हजुर।
अनि उहाँ बच्चाहरूको लागि चाहिँ कपडा, उहाँहरूको लागि कपडा जाडोमा थोरै भए पुगिसरी न्यानो कपडा यसो लिएर
ए भनेपछि उहाँहरूलाई जाडोमा कठ्याङ्ग्रिराखेको अवस्थामा यसरी गाह्रो भइराखेको अवस्थालाई तपाईँले निहालिराख्दाखेरि चाहिँ उहाँहरूलाई पनि केही गर्नुपर्छ है भन्ने हिसाबले गर्दै हुनुहुन्छ होइन। जस्तो उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई के के ल्याउनु भएको छ दाइ?
3 जोडी छ, त्यो सुरुवालहरू छ, सबैले 3 सेट छ दाईको लागिलाई, सबैको लागि।
उहाँहरूलाई लगभग खाना त तपाईँहरूले नै खुवाइराख्नु भएको छ होइन, खाना खुवाइराख्नु भएको छ। सानो नानी पनि कता त खाना खाइराख्ने चाहिँ सानो नानी हो, नानुले चाहिँ खाना खाइरहेको छिन् होइन।
यता आउनु नानी,
जस्तो उहाँहरूको लागि भनेर कुमार दाईले केही लत्ता कपडा पनि दिनुभएको छ, गर्नुभएको छ होइन। यो एकदम दाईको यो उदार मन, खुला हृदय, सहयोगी भावनालाई त तपाईँ हामी सबैजनाले सम्मान गर्नुपर्ने हुन्छ।
सबैको लागि सेट ल्याइदिएको छ तातो।
दर्शकबिनहरू, तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गरेर सबै नेपाली माझ पुर्याउनु होला, किनभने यसरी एउटा युवाले एक दुईवटा युवा मिलेर थोरै गर्दाखेरि पनि यति धेरै हुन्छ भने हाम्रो देशमा भएका सबै युवाहरू मिलेर सबैजना मिलेर गरियो भने के चाहिँ हुँदैन त भन्ने एउटा यो जीवन्त उदाहरण पनि रहेको छ भन्छौँ हामी होइन। नानीलाई पनि देख्न सक्नुहुन्छ, यस्तो नानी जाडोमा कठ्याङ्ग्रेर बसिरहेको अवस्थालाई चाहिँ देखिसकेपछि, निहालिसकेपछि चाहिँ हाम्रो दाईहरूले यसरी सहयोगको भावनाले यति धेरै गर्नुभएको छ। भोकै भएका नेपालीहरूलाई, जस्तो यहाँ सडकमै सुत्ने धेरैजना बालबालिकाहरूदेखि लिएर धेरै गरिब दुखीको लागि यस्तो चाहिँ सम्मानजनक काम गर्नुभएको छ।
यो कामको लागि म एकदम दाईहरूलाई सलाम गर्न चाहन्छु, दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मनमा प्रतिक्रिया दिनुहोला। तपाईँहरूले जति सक्दो साथ सपोर्टको खाँचो छ तपाईँहरूको चाहिँ भन्दै अब यो दाजु वितरण गरिदिनु हुन्छ होला नि त होइन? दिदी आउनुहोस् त, दिदी नानु पनि यहाँ बिचमा बस्छ म मामुको छेउमा।
तपाईँ पनि बाँड्नु यो नानु यो टाउजर मिलाएर लाउनु न तपाईँहरू एउटा यो
दर्शकबिन दाईहरूले चाहिँ उहाँहरूलाई दिनुभएको छ होइन, उहाँहरूलाई म थोरै सोध्न चाहन्छु। नानु तिम्रो नाम के हो? हजुर, चन्द्रबहादुर। चन्द्रबहादुर के थली? भनेपछि नानु कहाँ बस्छौ राति?
घुम्तीमा।
घुम्तीमा बस्छौ, सडकमा सुत्छौ होइन मामुहरूसँगै? एकदम यो दुःख लाग्दो छ। नानीसँग धेरै कुराकानी पनि नगरौँ, अब नानीसँग अलिक अप्ठ्यारो नै हुने हुन्छ। अब नानीलाई किन यस्ता कुरामा अगाडि बढाउनु। अब दिदी तपाईँहरूको घर कता हो?
मेरो जलपाइगुडी हो।
जलपाइगुडी भनेको इन्डिया। तपाईँहरू यसरी सडकमै सुत्ने, सडकमै बस्ने, सडकमै खाने अवस्था कहिलेदेखि तपाईँहरू यहाँनिर हुनुहुन्छ?
भर्खर भयो, 2-3 वर्ष भयो यसरी।
2-3 वर्ष भयो भनेपछि गरिबीकै कारणले गर्दाखेरि
पहिला राम्रै बुढो बुढो भयो भने कमाउनु सकेन अनि यसले हाल भयो।
भनेपछि एकदम वृद्ध अवस्थामा हुनुहुन्छ श्रीमान,
अब घर पनि पाउँदैन कोठा, घुम्तीमा बसिरहेको छु।
कोठा पनि कसै
एउटा झुप्री भए पनि भए त हुन्थ्यो नि।
भनेपछि घुम्तीमा बाटो बाटोमा जता भन्यो त्यतै सुत्ने बस्ने छ अहिले।
अब त्यहाँ
अवस्था बिजोक छ तपाईँहरूको। हुन्छ,
सबै मच्छरले खाइहाल्यो नानीहरूलाई।
मच्छरले खान्छ होइन, जाडोमा कठ्याङ्ग्रेरै बसिरहेको अवस्था थियो नि। अहिले यसरी लुगा कपडा दिनुभएको छ, खाना पनि तपाईँहरूलाई लगभग दिनै पछि यहीँनिर खाइराख्नु भएको छ। कस्तो लाग्दैछ?
राम्रो छ मैले काम गर्दै थिएँ, यो मेरो हात मर्केको रहेछ नि, कराई उचालेर सक्दैन, मेरो चलेको।
हजुर होइन, त्यो तपाईँले सकेको सहयोग पनि गर्दै हुनुहुन्छ, ठिक छ होइन। जस्तो यहाँ उहाँ चाहिँ एउटा आँखा देख्नु पनि हुन्न। तपाईँको नाम के हो बुवा?
गोपाल प्रधान।
गोपाल प्रसाद
प्रधान।
पर्दैन।
प्रधान। भनेपछि तपाईँहरू अहिले सडकमै बस्नुहुन्छ,
सडकमै बस, सडकमै
सडकमै बस्नुहुन्छ, सडकमै सुत्नुहुन्छ।
सडक।
यस्तो चिसो जाडो हुन्छ,
के गर्नु भए पनि अब जाडो काट्नु पऱ्यो,
जाडो काट्नु पर्यो,
जाडो काट्नु पऱ्यो। एउटा कम्बल ओढिन्छ, एउटा कम्बलले रात काट्नु।
एउटा कम्बल ओढेर रात काट्नुहुन्छ होइन। जस्तो अब तपाईँहरूलाई यसरी सबैजनाले अब यहाँ त अहिले एउटा अभियान 5 रुपियाँ 10 रुपैयाँमा खाना बेच्ने अभियान छ, त्यहाँनिर तपाईँहरूलाई निःशुल्कै रूपमा भए पनि यसरी खुवाइराख्नु भएको छ, धेरै कुरा हेल्प पनि गर्दै हुनुहुन्छ, कपडा पनि दिनुभयो होइन कुमार दाईहरूले। कस्तो लागिरहेको छ यो अभियानले? कतिको
मलाई साह्रो खुसी लागिरहेको
यो अभियानले गर्दाखेरि भोकै बस्नु परेको छैन?
छ, बस्नु परेको
जस्तो यहाँनिर भोकै बस्नुपर्ने अवस्था पनि
हुन्छ।
हुन्छ होइन, नभए तपाईँहरूलाई अरू बेला
अरू बेला कोही कोही बेला मागेर खायो।
मागेर खानुहुन्छ, कसैले दिएनन् भनेदेखि त अब भोकै पनि सुत्नुपर्ने, जाडामा कठ्याङ्ग्रेर सुत्नुपर्ने अवस्था है हुन्छ। भने चाहिँ यसरी सबैजनाले सहयोग गर्नु होस् होइन, सबैले सहयोग गरून् भन्ने लाग्छ तपाईँलाई? यो अभियान यस्तै चलिराखोस् सधैँभरि। हामी जस्ता भोका मान्छेले खाना जे होस् खाना पाइने अथवा जे होस् भोकै सुत्नुपर्ने अवस्था हुँदैन भन्ने हिसाबले तपाईँ खुसी हुनुहुन्छ। हुन्छ, अब कपडा लाउनुहोस् होइन, दाइहरूले कपडाहरू दिनुभएको छ, तपाईँहरूलाई सकेको सहयोग अझै पनि गर्दै जानुहुनेछ। हुन्छ, धन्यवाद है। दर्शकबिन, अब तपाईँहरूले कतिजनाले हेर्नुभयो, सुरुमा हेर्दाखेरि यो अभियानलाई चाहिँ नराम्रो हिसाबले कतिले भन्नुभयो, कतिले राम्रो हिसाबले भन्नुभयो, धेरै हिसाबले गर्नुभयो। तर पनि अब यो अभियानलाई चाहिँ यसरी भोकाले भोजन पाउँदाखेरि चाहिँ एकदम खुसीको कुरा रहेको छ। यहाँनिर अब हाम्रो दिदीहरू हुनुहुन्छ, एकदम अहोरात्र अहोरात्र खटिराख्ने दिदीहरू। दिदी दिनरात खट्ने, यसरी खानाहरू यताउता सबै कुरा गर्ने दिदी हुनुहुन्छ।
हजुर भाइ,
दिदीहरूलाई स्वागत छ
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई है। तपाईँहरूले यसरी खटेर बसिराख्नु भएको छ। दाइ त झन् पकाउने दाइ हो,
उता
पकाइराखिएको छ। अहिले दिदी सुपर अनलाइन टिभी हो हजुर।
कुन च्यानल?
दिनमा कतिजना आउनुहुन्छ दिदी यहाँ?
हामीले त दिनमा अब यो यति नै आउँछ यकिनका साथ भन्नु हुँदैन, तर पनि हामीले 500-600 भन्दा चाहिँ बढीले नै हामी खाना खुवाइरहेको छौँ।
लगभग जस्तो अहिलेसम्ममा जम्मा कतिजना आउनुभयो होला यहाँ?
लगभग अराउन्ड 10,000 त क्रस गऱ्यो होला हामीले अहिले
10,000 जनाले चाहिँ खाना खाइसक्नुभयो होला।
क्रस।
हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, यसरी अहोरात्र खटिराख्नु भएको छ होइन तपाईँहरू।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ। अब तपाईँहरू जस्तो मिडियाले कभर गरिदिनु भएको छ, एउटा राम्रो समाजसेवाको कुरालाई अघि लगिदिनु भएको छ होइन। सबै समस्या तपाईँहरूले नपुऱ्याउनु भएको थियो भने त पक्कै पनि त यो चिज भनेको चाहिँ हामीले अब गर्न सक्दैन थियौँ। तर तपाईँको यति धेरै सङ्घ संस्थाहरूको बावजुद पनि, यति धेरै सङ्घ संस्थाको बावजुद पनि आज मात्र एकजना मात्रै गाडीको सङ्घको मान्छेहरू चाहिँ जो आउनुभयो होइन, उहाँले चाहिँ एउटा संस्थाको हिसाबमा सहयोग गर्न आउनुभयो होइन, सहयोगको लागि आउनुभयो।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद है। तपाईँहरूको यो काम एकदम सम्मानजनक काम रहेको छ। देश तथा विदेशमा हुने सबै नेपालीहरूले राम्रो भनिराख्नु भएको छ यो कामलाई। धेरै धेरै धन्यवाद है दिदीहरूलाई।
नमस्ते भाइ, धन्यवाद।
हस् दर्शकवृन्द, यहाँ सहयोगीहरूले चाहिँ यसरी सहयोग गर्नुहुनेछ, लेखाएर पनि होइन, लेखाएर पनि सहयोग गर्नुहुन्छ यसरी। जस्तो यहाँ धेरैजनाले लेखेर सहयोग गरिराख्नु भएको छ। यो मृगौला पीडितको लागि सहयोगार्थ रूपमा पनि रहेको छ। यसरी तपाईँहरू आफै पढ्नु होला होइन, तपाईँहरूलाई मैले देखाएको छु, आफै पढ्नु होला। अनि यहाँ यसरी कतिजनाले खाएर चाहिँ यसरी यहाँनिर पैसा हालिदिने गर्नुहुन्छ यो हाम्रो यसमा। यहाँ सहयोगीदाताहरूलाई धन्यवाद भनेर लेखेको छ। एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूले यो भिडियोलाई पनि सबै माझ पुर्याउनु होला भन्ने हामी अनुरोध गर्छौँ। अनि यहाँको हरेक अपडेटहरू हामी तपाईँहरूलाई दिँदै जानेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला भन्छौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार दिदीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर के भन्दै हुनुहुन्थ्यो दिदीले?
के भन्नुभएको अरे?
रस चाहिँ अलिक लगाइदिनु।
अहिले के पनि भन्नु छैन,
ए ल हुन्छ, धन्यवाद है।
म मासु बाँड्दैछु भनेको।
ए ल हस्।